अब्रोड गएर आउनेहरूको बारेमा मलाई एउटा कुरा इन्ट्रेस्टिङ लाग्छ, तपाईँहरूले पनि सोच्नु भएको छ कि छैन है। म पनि अब्रोड गएर आएको नि त, अनि कस्तो लाग्यो भनेदेखि यसो हेर्छु आफ्नो जङ्की साथीहरू होइन, बाहिर हुँदा राम्रोसँग काम गर्ने, एकदम राम्रोसँग काम गर्ने, उसको अफिसको त्यो कलिगहरूमा सबैभन्दा ब्रिलियन्ट काम गर्ने समबडी, मिस्टर एक्स, त्यसरी एकदमै राम्रो काम गर्ने समबडी। तर नेपालमा ऊ आयो, नेपालमा आइसके पछाडि रक्सी खाने, यो गर्ने त्यो गर्ने, गर्दा गर्दा श्रीमतीलाई हात हाल्ने, हुँदा हुँदा सबै पैसा सकाएर भएको बाइक साइक पनि बेचिदिएर पुरै पात भएर रोडमा आएको कि। त्यस्तो मेरो धेरैजना साथीहरू थियो कि। अनि मैले यसरी सोच्थेँ, म पनि अब्रोडमा काम गर्दाखेरि ब्रिलियन्ट काम गर्ने मान्छे कि, त्यही काम गरिरहेको भए धेरै नै राम्रो करियर हुने छाटकाट भइसकेको मान्छे। तर फेरि जब नेपालमा आए, यता गर्छु भन्छु, उता गर्छु भन्छु, जेसुकै गर्छु भन्छु, सबै कुरा फेलियर हुने, खाएर रोडमै पुग्ने, 1500 रुपियाँको धौधौ हुन थाल्ने। अनि मैले सोचेँ के डिफ्रेन्स छ त, मै हो, मै विक्रमले अब्रोडमा त्यति राम्रो गर्न सक्ने, मेरो कतिजना साथीहरू बाहिर बस्नु भएको इन्क्लुडिङ तपाईँहरू पनि अब्रोडमा त्यस्तो राम्रो गर्न सक्ने, सक्सेसफुल करियर बनाउन सक्ने, अनि यहाँ आइसके पछाडि चाहिँ गर्नै नसक्ने, यति धेरै दुःख दिने कि घरमा अब बच्चालाई श्रीमतीलाई भात खानै गाह्रो बनाइदिने, खाएर मात्रै कन्ट्रोलमा बसे त हुन्थ्यो होला नि त, उहाँ खाएर बबालै गर्नुपर्ने, न आफू ठिक हुने, न घरमा शान्ति हुन दिने, औडै बनाइदिने। किन यस्तो भइरहेछ भनेर मैले कति धेरै यो कुराको सल्युसन के हो, आन्सर के हो भनेर सोचेको सोचेको गरेँ कि। अनि एउटा मेजर डिफ्रेन्स मलाई के लाग्यो थाहा छ, अब्रोडमा कस्तो हुन्थ्यो भने नि, अब्रोडमा मभन्दा सुपेरियर स्टाफ हुन्थ्यो कुनै, मभन्दा हाई ऱ्याङ्किङ, त्यो स्टाफले यस्तो डेन्जर प्रेसर दिन्थ्यो नि, तपाईँहरूलाई पनि अनुभव होला बाहिर विदेशमा गएर, यस्तो डेन्जर पेल्छ नि कि अब खुट्टा दुखेर होइन टोयलेटमा गएर एकछिन बस्यो भने त बस्न पायो नि, टोयलेट सिटमै बसिरहने कि बरु कमसेकम खुट्टालाई आराम हुन्छ नि त। सबभन्दा बढी मलाई चाहिँ कुन बेलामा हुन्थ्यो भने त्यो सिपभित्र चाहिँ एलिवे भन्ने हुन्छ होइन, तपाईँको त्यो ग्याङवे भन्ने हुन्छ, गेस्टहरू चाहिँ आएर सुटकेसहरू सुत्दै उनीहरू आउँछ नि त, अनि त्यहाँ एक्सरे मसिनहरू हुन्छ, त्यहाँ सेक्युरिटी गार्डहरू हुन्छ, अनि त्यो सामानहरू यताउति असिस्ट गरिदिनु पऱ्यो, त्यो बक्साबाट यसो हालिदिनु पऱ्यो, ड्युटी पर्थ्यो कि हाम्रो समटाइम्स। त्यहाँनिर उभिँदा उभिँदा यति धेरै खुट्टा दुख्थ्यो नि कि गेस्टहरू अब 4000 जना छिरिसक्ने कहिले त नि मरिँदैन त्यो सबै उभिएको उभिए गर्दाखेरि। अनि खोइ 3-4 घन्टा कति घन्टाको ड्युटी हुन्थ्यो त्यहाँ, हाम्रो ड्युटी पर्थ्यो कि कहिलेकाहीँ स्टाफ कम भएर यस्तो दुख्थ्यो। त्यहाँ टोयलेटमा गएर एकछिन यसरी बस्यौँ भने पनि यस्तो डेन्जर प्रेसरमा सुपरभाइजर टोयलेटको ढोकै अगाडि आइपुग्ने कि, ओए कति बेर भइसक्यो निस्किन निस्कि भनेर कि, यति प्रेसर दिने कि। अनि मलाई लामो समयसम्म के लागिरहन्थ्यो भनेदेखि सबै कुरा ठिक छ या सिपभित्र, खानापिना बस्न ओर्न होइन सबै कुरा ठिक छ, खालि यो प्रेसर यति धेरै भयो कि होइन सास फेर्न गाह्रो बनायो कि यो प्रेसरले गर्दाखेरि। कहिलेकाहीँ त सराप थिएँ कि आफूले मनमा, बिहान रातभरि रक्सी खान परिहाल्यो, 2 बजीसम्म लास्ट कल 2 बजे हुन्थ्यो बारको, ठिक छ सिपभित्रै। अब 2 बजीसम्म टुन्न रक्सी खाएर आएपछि बल्ल तल्ल सिपमा फेरि यति कडा नियम हुन्छ कि तपाईँको थुक्न मिल्दैन, ठुलो स्वरमा बोल्न मिल्दैन, हल्लिन मिल्दैन कि सिपमा हिँड्दाखेरि। ओभर ड्रङ्क, बढी ड्रङ्क भएको छ भनेर बेसलाई त कोचाइहाल्छ अनि घर पठाइदिइहाल्छ भोलिपल्ट बिहानै, मिल्दैन, सिधा भएर हिँड्नु पऱ्यो, त्यस्तो कडा नियम हुन्छ। लोद रक्सी खान्थेँ, आएर सुत्थेँ, सुतिसकेपछि अलार्म यसरी लाउँदाखेरि 3 आवर्स लेफ्ट होइन 4 आवर्स लेफ्ट भन्थ्यो कि मोबाइलले, भनेको अलार्मलाई अब सुत्नमा लागेँ, अलार्म लाउँदाखेरि 4 घन्टा बाँकी छ भन्छ, 3 घन्टा बाँकी छ भन्छ कि। अनि अब त्यही पनि के गर्ने, ड्युटी त नजाने भन्ने हुनै सक्दैन, त्यो इम्पोसिबल कुरा भएको थियो, छुट्टी नै कहिले हुँदैन। अनि सुत्थेँ, सुतेर बिहान टिनी नि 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 गरेर अलार्म कानमै राखेर सुत्थेँ कि म मोबाइल नसुनेन भने, ढिला भयो भने सुपरभाइजरले मार्छ होइन। अनि यसरी उठ्ने बित्तिकै थुक्क खाथे, तँलाई नेपालमा आनन्दले बसेर भात खान नपचेको नि त, ठिक्क पऱ्यो भने आफैले आफैलाई सराप थिएँ कि म बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला थुक्क, तँलाई पचेन बाबु यो खा, छोरा यो खा, ए तँलाई काम भयो छोरा काममा नहिँड भनेको तँलाई पचेन नि त, अब ठिक्क परेछ तँलाई भनेर आफैले आफूलाई सोच्थेँ। अनि जुरुक्क उठेर खलङ्ग नुहाएर डुबेर आउँथेँ, बिहानसम्म ट्रिपै हान्नु आउँथेँ। जुस सुस हुन्थ्यो त्यो मेसमा, अनि एप्पलको अलि अमिलो अमिलो हुन्थ्यो नि त जुस, हो त्यो एक ग्लास खान्थेँ अनि बल्ल ड्युटीमा जान्थेँ। हरेक दिनको ड्युटी त्यही। भनेपछि किन यस्तो राम्रोसँग काम गर्ने केटाहरू जब नेपालमा आउँछ माल हुन्छ, किन त? मैले यो कुरामा जब रिपिटेडली सोचेको सोचेँ सोचेको सोचेँ गरेँ, मलाई त्यसपछि के रियलाइज भयो भने विदेशमा हाम्रो एक्सपेक्टेसन चाहिँ यति गाह्रो नभएको भए हुन्थ्यो भन्ने हाम्रो एक्सपेक्टेसन थियो नि।
तर के भइदियो भने जब त्यो गाह्रो हुन्न, अथवा अर्को सेन्सबाट भन्दा जब तपाईँको माथि कोही मान्छे हुन्न जसले तपाईँको बिहेभियरलाई रेगुलेट गर्छ, त्यो इन्भाइरोमेन्टमा तपाईँ नहुने बित्तिकै नेपालमा आएपछि तपाईँ श्रीमतीको कुरा खानुहुन्छ, तपाईँ आमा बाउको कुरा खानुहुन्छ, समाजले बनाएको जेनरल सोसल रुल्सहरू तपाईँ फलो गर्नुहुन्छ, भगवान्लाई तपाईँ डेप्थमा मान्नुहुन्छ, भगवान्सँग डराउनुहुन्छ तपाईँ? खतरा डिफ्रेन्स छ विक्रम नेपालमा हुनु र विक्रम विदेशमा हुनुमा। जब विदेशमा हुन्छ विक्रमलाई निसासिएको जस्तो हुन्छ, विक्रमलाई एकदमै धेरै गाह्रो हुन्छ। तर समबडी एउटा सुपेरियर पोस्टमा भएको सिनियर कुनै स्टाफ जहिले पनि हुन्थ्यो उसको टाउको माथि, यो गर, यो गर, यो गर, यो गर भन्नलाई। अनि म फ्लरिस गर्थेँ जब मेरो माथि कोही व्यक्ति हुन्थ्यो नि जसले मेरो बिहेभियरलाई रेगुलेट गर्न सक्थ्यो। त्यो हुँदाखेरि के गर्थेँ, म प्रगति गर्थेँ, म अरूभन्दा चाँडो चाँडो मेरो प्रमोसन हुन्थ्यो कि ए त त अब म्यानेजर हुन्छस्, ए त त अब सुपरभाइजर हुन्छस् भनेर मेरै साथीहरूले भन्थ्यो। एकदमै गुड क्वालिटिजहरू। जब मेरो माथि कोही व्यक्ति छ जसले मेरो कुराहरूलाई रेगुलेट गर्छ, जसले मेरो बिहेभियर, मेरो थट, एभ्रिथिङ रेगुलेट गर्छ, यदि त्यो मेरो लाइफमा छ भने म त खतरा प्रगति गर्ने रहेछु। मेरो यो साथीहरू जसले बाहिर गएर काम गरेर आयो, खतरा प्रगति गरेको हो बाहिर हुँदा, किनभने यिनीहरूको माथि समबडी थियो जसले यिनीहरूको बिहेभियर रेगुलेट गर्थ्यो। तपाईँहरू बाहिर हुँदाखेरि मेबी एकदमै राम्रो काम गर्नुहुन्थ्यो, एकदमै एभ्रिथिङ तपाईँहरूको राम्रो थियो, किनभने तपाईँको माथि कोही त्यस्तो व्यक्ति थियो जसले तपाईँको बिहेभियरलाई रेगुलेट त्यहाँ गरिरहेको थियो। यहाँ आइसके पछाडि न श्रीमती, न आमा बाउ, न कुनै सम्बन्ध, केही कुराको अधीनमा बस्न मन लागेन तपाईँलाई, किनभने यो फ्रिडम हो जस्तो तपाईँलाई लाग्यो। फ्रिडम होइन, केयस हो। बुझ्नुभयो? फ्रिडम होइन, केयस हो। यो जब हामीले यो के भन्छ त्यसलाई एक्सट्रिम लेभलमा यो फ्रिडम म इन्जोय गर्छु भन्ने खाले मैले सोचाइ राखेँ, तब मैले श्रीमतीको कुरा पनि खाइनँ, भगवान्सँग म डराइनँ। अनि त्यस पछाडि मेरो बिहेभियर यसरी चेन्ज भयो, यसरी चेन्ज भयो, मेरो एडिक्सनले मलाई यसरी थिच्यो कि मेरो सबै भत्काउनु।